अब यसलाई कति लामो बनाउने तपाईले माथि यसरी तान्न सक्नुहुन्छ, यसरी राख्न सक्नुहुन्छ है। सो एकदमै राम्रो लाग्यो मलाई चाहिँ यो। नमस्कार साथीहरू, यो हो सेल्फी स्टिक ट्राइपोड। आजको भिडियोमा चाहिँ म यो सेल्फी स्टिक ट्राइपोडको अनबक्सिङ गर्न गइरहेको छु र यो सेल्फी स्टिक ट्राइपोड चाहिँ एकदमै मल्टिपर्पजको लागि छ। यदि तपाईहरुले यो किन्नुहुन्छ भने चाहिँ तपाईहरुले सेल्फी स्टिक जसरी युज गर्न पनि सक्नुहुन्छ, ट्राइपोडको लागि पनि युज गर्न सक्नुहुन्छ र यो चाहिँ तपाईले बाहिर भ्लग गरेर हिँड्दा पनि काम दिन्छ र अफिसमा तपाईले चाहिँ रुममा हैन ट्राइपोड बनाएर चाहिँ मजाले भिडियो खिच्न पनि काम दिन्छ। र यसमा चाहिँ तपाईले मोबाइल पनि युज गर्न सक्नुहुन्छ, गोप्रो पनि युज गर्न सक्नुहुन्छ र क्यामेरा पनि युज गर्न सक्नुहुन्छ। ल ढिला नगरी सुरु गरौँ है त। यसको फिचर्सहरू के के छ भनेर हामी हेर्नेछौँ। यहाँनिर छ मसँग यो बक्स हैन, यसरी आउँछ। यो एकदमै अलिकति भनौँ न युज गर्न पनि सजिलो छ। यो चाहिँ मैले कति प्राइसमा किनेँ भनेर तपाईहरुलाई अहिले म फेरि बताउने नै छु। सो यहाँ देख्न सक्नुहुन्छ यो कभर हैन, यसलाई हामी यहाँ साइड लाउँ। त्यसपछि यहाँ यसरी यो प्लास्टिकमा आउँछ। यो प्लास्टिकलाई पनि यता राखिदिउँ हैन। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो सेल्फी स्टिक ट्राइपोड है त। यो चाहिँ मैले किन किनेँ भन्दाखेरि मेरो साथीले पनि यो युज गरिरहेको थियो अनि देखेँ हैन। देखिसकेपछि चाहिँ मलाई पनि मन पर्यो क्या यो। अब भनौँ न क्यामेरामा पनि युज गर्न मिल्यो, गोप्रो पनि युज गर्न मिल्यो, मोबाइल पनि युज गर्न मिल्यो। त्यसपछि यो चाहिँ अब बाहिर बोकेर भ्लग गर्न पनि मिल्यो हैन। त्यसपछि रुममा ट्राइपोड बनाएर पनि, अफिसतिर ट्राइपोड बनाएर पनि राख्न सकिँदो रहेछ। त्यो भएर चाहिँ मलाई यो एकदम मन पर्यो, त्यो भएर चाहिँ मैले यो पर्चेस गरेको छु। सो यहाँनिर यस्तो छ यसको हैन। यो चाहिँ हामीले यहाँनिर यसलाई ओपन गरेर यो ग्रुपलाई अलिकति हल्का लुज गरेर यसलाई हामी यसरी ठाडो बनाउन सक्छौँ हैन। अनि ठाडो बनाइसकेपछि हामीले फेरि यहाँ देख्न सक्छौँ, यो आवश्यकता अनुसार हामीले बनाउने हो। यतापट्टि हामीले यो मोबाइल लक देख्छौँ, यो मोबाइल लक हो, यसरी ओपन गर्नुपर्छ। यो मोबाइल लक यसरी ओपन गरिसकेपछि चाहिँ हामीले यहाँ मोबाइल लगाउन सक्छौँ। अब यो मोबाइल लगाउनको लागि चाहिँ हामीले यसलाई माथि यसरी तान्न सक्छौँ। यसरी यो माथि आउँछ है, यसरी माथि आउँछ अनि टक्कै यो चेपिन्छ मोबाइल चाहिँ यहाँनिर। सो मोबाइल तपाईँको झर्ने कुनै चान्सेस पनि हुँदैन, किनभने यहाँ स्प्रिङ हुन्छ नि त। सो यसरी, अनि अब तपाईँले यसलाई राख्नु पर्यो भने चट्ट यसलाई यसरी बन्द गर्ने हैन। अनि तपाईँले चाहिँ अब यसरी युज गर्न सक्नुभयो मोबाइल यहाँनिर। त्यसपछि अब हामीले चाहिँ गोप्रो र क्यामेरा युज गर्नको लागि हाम्रो यहाँनिर एउटा छ, यसलाई हल्का लुज गर्ने अनि यसलाई ठाडो बनाउने। यहाँ देख्न सक्नुहुन्छ यो ग्रुप छ यहाँनिर। यो ग्रुपमा चाहिँ हामीले यहाँ क्यामेरा लाउन सक्छौँ हैन, अनि गोप्रोहरू पनि लाउन सक्छौँ। अब क्यामेरा युज गर्नको लागि चाहिँ हामीले यसलाई यसरी तेर्सो बनाउँदा पनि भयो, तेर्सो बनाएर यहाँ राख्दा पनि भयो हैन। अथवा यसलाई निकालेर यसरी एकछिन यसलाई लुज गरेर यसलाई निकालेर हामीले चाहिँ राख्न पनि सकिन्छ यसलाई चाहिँ छुट्टै है। अथवा यसरी तेर्सो बनाएर यहाँ युज गर्न पनि सकियो क्यामेरा गोप्रो, कुनै फरक परेन। सो यसलाई म अहिले टाइट गरिदिन्छु। यस्तो गर्ने हामीले है, यस्तो गर्ने। अनि त्यसपछि अब हाम्रो यहाँनिर छ एउटा यो हाम्रो कन्ट्रोलर हैन। यसले चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि ब्लुटुथ कनेक्ट गरेर मोबाइलमा डाइरेक्ट यहाँबाट कन्ट्रोल गर्न सकिन्छ है। सो अब त्यसपछि भनेको हाम्रो ट्राइपोड कसरी बनाउन सकिन्छ भन्दाखेरि यसलाई हामीले यसरी यहाँ तलबाट यसरी हामीले चाहिँ यहाँ तल यसलाई ओपन गर्ने हैन। ओपन गरिसकेपछि हाम्रो चाहिँ यो यसरी यहाँ कतिको ठुलो बनाउने हैन, यसरी यहाँ देख्न सक्नुहुन्छ। यो हामीले यहाँ राख्न सकिन्छ यसरी। अब यसलाई कति लामो बनाउने तपाईँले माथि यसरी तान्न सक्नुहुन्छ, जति पनि लामो बनाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ एकदमै लामो हुन्छ यो, तपाईँले यसरी लामो बनाउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ एकदमै लामो हुन्छ यो, देख्न सक्नुहुन्छ। यसरी अब छोटो बनाउन पनि सक्नुहुन्छ। अनि तल यसरी यसको खुट्टा चाहिँ यो फुकाएर तपाईँले यसरी चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यसरी राख्न सक्नुहुन्छ है। सो एकदमै राम्रो लाग्यो मलाई चाहिँ यो, एकदम राम्रो छ कन्टेन्ट क्रिएटरहरूको लागि चाहिँ यो हैन। अनि यसरी चाहिँ यसलाई बन्द गर्न सकिन्छ। अनि यसरी यसलाई बन्द गर्ने हैन, यसलाई बन्द गर्ने। अनि यो फेरि यसलाई यसरी खोलेर यताबाट हामीले यसरी यसलाई तल झारेर पनि हामीले चाहिँ यसरी झारेर यो कसेपछि हाम्रो चाहिँ सानो हुन्छ अनि यसरी बोक्न सजिलो हुन्छ एकदमै। सो यो चाहिँ एकदमै राम्रो छ है भ्लगरहरूको लागि, कन्टेन्ट क्रिएटरहरूको लागि, भिडियो बनाउने साथीहरूको लागि। सो तपाईँ पनि भिडियोहरू बनाउनुहुन्छ भने चाहिँ यो तपाईँले किन्न सक्नुहुन्छ। यसको दाम चाहिँ कति छ भन्दाखेरि पहिला चाहिँ अलिक महँगै थियो, 2000 सम्म पर्थ्यो भने अहिले चाहिँ सस्तोमा आएको रहेछ, 1500सम्म पाउन सक्नुहुन्छ। मैले चाहिँ यो 1500मा काठमाडौँ न्यु रोडमा पर्चेस गरेको हो है। तपाईँले पनि अनलाइनतिर अथवा कुनै तपाईँले ग्याजेट पसलमा गएर किन्न सक्नुहुन्छ है त। सो आजको भिडियो यति नै। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ, तबसम्मको लागि गुड बाई।